आगामी निर्वाचनको मिति नजिकिँदै गर्दा कपिलवस्तु क्षेत्र नम्बर 3 को राजनैतिक सरगर्मी निकै बढेको छ। दशकौंदेखि पुराना अनुहार र परम्परागत राजनैतिक शक्तिलाई झेल्दै आएका यहाँका मतदाता यसपटक परिवर्तनको पक्षमा उभिएको संकेतहरू देखिन्छन्। विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका उम्मेद्वार प्रकाश रजौरियाको प्रखर उम्मेदवारीले यस क्षेत्रमा नयाँ तरङ्ग पैदा गरेको छ। शिक्षित परिवारको पृष्ठभूमि र विकास प्रेमी छविका कारण रजौरियालाई स्थानीय जनताले एक भरोसा योग्य विकल्पका रूपमा हेर्न थालेका छन्। अन्य प्रतिस्पर्धीहरूको तुलनामा प्राज्ञिक र बौद्धिक हिसाबले अगाडि देखिएका उहाँले यहाँको माटो र जनताको भावनालाई नजिकबाट बुझेको स्थानीयको बुझाइ छ। यस क्षेत्रमा मुख्य प्रतिस्पर्धा त्रिकोणीय हुने देखिए तापनि पुराना दलका प्रभावशाली मानिने उम्मेद्वारहरू पनि बलियो देखिएका छन्। परम्परागत दलका नेताहरूको कार्यशैलीबाट आजित भएका कपिलवस्तु 3 का जनता यसपटक परिवर्तनको लहरमा समाहित हुने मुडमा देखिनु भएको छ। विगतका राजनीतिक खिचातानी र आश्वासन मात्र दिने प्रविधिका कारण सर्वसाधारणमा पलाएको निराशालाई चिर्न प्रकाश रजौरियाको घन्टी छापले आशा जगाएको छ। स्थानीय स्तरमा राम्रो छवि बनाउनुभएका रजौरियाले शिक्षा, स्वास्थ्य र विकासका एजेन्डाहरूलाई प्राथमिकतामा राखेको कारण पनि युवा र सचेत मतदाताहरू उहाँतिर आकर्षित भएका छन्। तर रजौरियालाई सिंहदरबार जलाएको आरोप रहेको छ। राष्ट्रिय दैनिकहरूले फोटो सहित यो समाचार महत्त्वका साथ प्रकाशित गरेका छन्।
नियम कानून के यहाँ।